दर्शकहरू, यति बेला म कर्णाली प्रदेशमा छु। यात्राको सिलसिलामा सकेसम्मका ओझेलका खबरहरू तपाईहरू माझमा समेट्ने प्रयासमा छु। यसै सिलसिलामा म जुम्ला जिल्लाको हिमा गाउँपालिकामा आइपुगेको छु।
होइन।
बहिनी हो नि? किन रोको, किन रोको, किन रोको बाबु? नरौ नरौ, सबैको साथ पाएको छ, माया पाएको छ अब, हैन? हैन?
हो।
कसले लिएको नि बाबुलाई यहाँ?
मम्मीले हाल्नुभयो, अब गइजानु भयो।
कहाँ जानुभयो?
खै कहाँ जानुभयो?
छोडेर जानुभयो यहाँ छोडेर? भौगोलिक हिसाबले दुर्गम र विकासको हिसाबले पिछडिएको कर्णालीमा रोग भोग र अभावसँगै शिक्षाको उज्यालोबाट अझै पनि थुप्रै जनता टाढा छन्। समग्र कर्णाली विकास र जनताको स्तरको उन्नतिको विषयलाई नेताहरूले राजनीति गर्ने कन्टेन्ट बनाइरहेका छन्, तर जसै चुनाव जित्छन् कर्णाली भुसुक्कै बिर्सन्छन्। यो मेरो भनाइ होइन, कर्णालीवासीहरूको भोगाई हो। हाम्रो लागि हो मकै, हजुरहरूको चिनो।
हो, मकै हो हाम्रो चिनो।
तपाईँहरूलाई फेरि भोक लाग्ला नि त बाटोमा।
के सर भोक लाग्दैन, अब गइन्छ हामी, अब हाम्रो घरमा खानाहरू खानु पऱ्यो।
हुन त पछिल्लो समयमा देशैभरि जनप्रतिनिधिहरू जनतामुखी नभएको गुनासाहरू जनस्तरमा प्रशस्तै छन्। यही बीचमा एकाध जनप्रतिनिधिहरू उदाहरणीय काम गरेर चर्चामा पनि नआएका होइनन्। यसै सन्दर्भमा म हिमा गाउँपालिकामा पुग्दै गर्दा हिमा गाउँपालिकाका अध्यक्षको मिठो प्रशंसा सुने।
यी सबै विद्यालय बाहिर रहेका बालबालिका मात्र यहाँ उपस्थित गराएको छौँ। सकभर यहाँ आमा बाबा नभएका, त्यसपछि एकल महिला, त्यसपछि आमा बुवा भए पनि स्कुलमा एउटा कापी र कलमसम्म नब्यहोर्ने त्यस्ता बच्चाहरू यहाँ केन्द्रित गऱ्यौँ।
खालि बिग्रे भत्केका मात्रै कति समाचार सुन्ने, कहिलेकाहीँ त यस्तै राम्रा र सकारात्मक सन्देशका खबरहरू पनि सुनाउन भनेर आज यो भिडियो निर्माण गरी तपाईहरू माझमा प्रस्तुत गर्दैछु।
अब मैले सोचेको छु होइन, किन भन्दाखेरि मानवीय धर्म निभाएपछि त्योभन्दा अर्को पुण्य हुँदैन भन्ने छ। नेतामा पनि त्यही गुण हुनुपर्छ, बामनमा पनि त्यही गुण हुनुपर्छ, सबैमा त्यही गुण भयो भने जसको जनताको सेवा, गरिबको सेवा गराउनु भने पुण्य हुन्छ भन्ने इतिहासले पनि भनेको छ, कालखण्डले पनि।
आज हिमा गाउँपालिकाका अध्यक्षको मनमा यस्तो पवित्र सोच नआएको भए यी बालबालिकाहरू कर्णालीका कुना कन्दराहरूमा ग्वाला गोठालो र धुलो मैलोमा खेल्दै हुन्थ्यो होला। कर्णाली प्रदेशमा हामी छिर्दै गर्दाखेरि हैन, जहाँ अहिले बाटो खुलेको छ हैन, त्यसको आसपासको अवस्थामा हामी पुग्दै गर्दाखेरिको अवस्था यो हो भने जहाँ कर्णाली त विशाल छ हैन, ती कुना कन्दाराहरूमा त यस्तै नानी बाबु जस्तो पढ्न नपाएर हैन, स्कुल के हो भन्ने थाहा नपाएको नानी बाबु पनि त हुनुहुन्छ होला नि।
यहीँभित्र आया त यिनी स्कुलै थाहा नभएका त आया हुन्।
अझै पनि यहाँ त समेटिसक्नुभयो, नसमेटिएका अझै हुनुहुन्छ नि। दर्शकहरू, मैले व्यक्ति व्यक्तिको घरमा पुगेर थुप्रै दुःखको खबरहरू जोडेको छु तपाईहरू माझमा। आज सामूहिक रूपमा यी दुखी बेसहारा नानी बाबुहरूलाई संयुक्त रूपमा प्रस्तुत गर्दैछु। सप्तरङ्गी संसारलाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला। आउनुहोस्, अब लागौँ पुरै भिडियो हेर्नतर्फ। नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। यति बेला म तपाईहरू माझमा ओझेलका खबर सङ्कलन गर्दै प्रस्तुत गर्नको लागि जुम्ला जिल्लाको हिमा गाउँपालिकामा छु र यहाँबाट तपाईहरू माझमा एउटा खुसीको खबर सेयर गर्न लागिरहेको छु। र यहाँ गाउँपालिकाले दर्शकहरू, हामीले कतिपय अवस्थामा जुन खबरहरू सङ्कलन गरिरहेका हुन्छौँ र त्यो सङ्कलन गरेका खबरहरूले हाम्रो जिम्मेवार निकायमा बस्नुभएका जो पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूलाई अलिकता दोष लगाउने अर्थात् उहाँका कमजोरीहरूको आलोचना गर्ने र ती कुराहरू तपाईँहरू माझमा सार्वजनिक गर्ने काम पनि गरिरहेका हुन्छौँ भने आज भने एकदमै खुसी पनि लागिरहेको छ। बेला बेलामा हामीले प्रशंसा गर्न लायक कामहरू पनि भेटाउँछौँ र त्यस्ता खबरहरू पनि तपाईँहरू माझमा प्रस्तुत गर्नुपर्छ भन्ने पनि लाग्छ। सधैँ बिग्रेका भत्केका कुराहरू मात्रै कति गर्ने, केही सप्रेका कुरा पनि गरौँ भन्ने हिसाबले आजको यो भिडियो निर्माण गर्न गइरहेका छौँ। श्री हिमा गाउँपालिका आवासीय विद्यालय जुन गाउँपालिकाको तर्फबाट खोलिएको छ र विशेष गरेर यहाँ द्वन्द्व पीडित, त्यसै गरी अनाथ बालबालिकाहरू जो एकदमै गरिबीको रेखामुनि हुनुहुन्छ उहाँहरूले आफै विद्यालयमा पठाउने अर्थात् पढाउने गर्न सक्नुहुन्न अभिभावकहरूले। र एउटा यहाँ आउँदै गर्दाखेरि देखेको अलिकति समस्या के भने चेतनाको स्तर आफैमा पनि अलिकति कमजोर छँदैछ कर्णाली प्रदेशमा। त्यसले गर्दाखेरि पनि बच्चाहरू धेरै जन्माउने, जसले गर्दाखेरि उनीहरूलाई पालन पोषणकै समस्या छ भने शिक्षा दीक्षाका कुराहरू धेरै टाढाका कुराहरू पनि छन्। जे जसो भए पनि जन्मिसकेपछि उनीहरूलाई शिक्षाको उज्यालोबाट वञ्चित गराउनु हुँदैन भन्ने अभिप्रायका साथ अहिले हिमा गाउँपालिकाको अध्यक्षले आफ्नै पहलमा यहाँ आवासीय विद्यालय खोल्नुभएको रहेछ र यहाँ धेरै 60-62 जना बच्चाहरूले अहिले निःशुल्क रूपमा यहीँ बसेर शिक्षा लिइरहनु भएको छ। एकदम खुसीको कुरा पनि छ। हामी एकैछिनपछि प्रतिनिधि रूपमा एक दुईजना विद्यार्थीहरूसँग पनि कुराकानी गर्नेछौँ भने अहिले भने म तपाईँहरू माझमा हिमा गाउँपालिकाको अध्यक्षलाई प्रस्तुत गर्न चाहन्छु र विशेष गरेर हाम्रो कुराकानी यही विद्यालयसँग सम्बन्धित रहनेछ। स्वागत छ हजुरलाई।
हजुरलाई पनि यहाँ आइदिनु भयो, विशेष गरिकन हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु।
हजुरको शुभ नाम पनि बताइदिनु होला।
म रजबहादुर साई, हिमा गाउँपालिका अध्यक्ष।
हजुर, सबैभन्दा पहिला त हजुरलाई एकदमै सम्मान गर्न पनि मन लाग्यो होइन। हामी सधैँ धेरै जस्तो कुराहरू न्युजमा आइरहेका कुराहरू प्राय होइन जनप्रतिनिधिहरूले यस्तो बिगार्नुभयो उस्तो बिगार्नुभयो भन्ने मात्रै सुनिरहेको हुन्छौँ। आज चाहिँ सपार्नुभयो अर्थात् नयाँ कामको सुरुवात गर्नुभयो होइन, प्रशंसा गर्न लायक कामको चाहिँ स्थापना गर्नुभयो भन्न पाउँदै गर्दा हामीलाई पनि एकदम खुसी पनि लागेको छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै स्वागत गर्दै यो विद्यालयको अवधारणादेखि अहिलेसम्मको अवस्थाको बारेमा बताइदिनलाई पनि अनुरोध गर्छु।
हस्, धन्यवाद। दुःख कष्ट गरेर यहाँ आइदिनु भयो, तपाईँहरू मलाई यो सराहनीय छ। फेरि पनि तपाईँको दर्शन पाउनलाई म तत्पर छु। जब म गाउँपालिका अध्यक्ष यस्तै परिवारबाट नै यहाँ आएको छु। किन भन्दाखेरि 10 वर्ष म जनयुद्धमा होमिसकेपछि मैले जनयुद्धमा पनि गरिब असहाराको मैले सहारा गर्दै यहाँसम्म आएँ। 2074 निर्वाचनमा 3 पार्टीको प्रतिनिधित्व रह्यो, नेपाली काङ्ग्रेस, साबिकको एमाले, म माओवादी केन्द्रबाट उपस्थित यहाँ के अरे उम्मेदवार बने। 2074 निर्वाचनमा जनताले मलाई यस्तै गरिब परिवारले मलाई भोट दिएर यहाँसम्म पुर्याएँ। मैले त्यही दिनदेखि प्रतिबद्धता के गरेँ भन्दाखेरि जहिले पनि गरिबको सहारा गर्नुपर्छ, आफूले नखाएर नलाएर पनि गरिबप्रति ध्यान दिनुपर्छ र गरिबको कसरी हुन्छ उत्थान गर्नुपर्छ भन्ने मैले सोचेँ। र निर्वाचन भइसकेपछि हामीले कार्यपालिकामा निर्णय गऱ्यौँ। हाम्रो गाउँठाउँ यहाँ भूगोल देख्नुभएको छ, यहाँको सबभन्दा पछाडिको कर्णाली, कर्णालीको जुम्ला, जुम्ला पछिको हिमा हो। यो हामी कालीकोटको भूभागसँग जोडिएको छ, त्यस कारणले यहाँको बस्ती देखिन्छ। हामी यहाँ सबै गरिब गरिबको बस्ती जस्तो देखिने। हामी मान्छे गरिब नभए पनि चाहिँ हामीसँग जिमी छ, जग्गा छ, तर हाम्रो गराइ बनाइ व्यवहारमा अलिकति गरिबीको टाइप देखिने। र नेपाल सरकारको जुन 2074 संविधानले के बोलेको छ त भन्नुहुन्छ भने विद्यालय बाहिर कहीँ पनि केटाकेटीले छात्रा छात्राले पढ्न पाउन अधिकार निश्चित गरिएको छ। र मैले जति यहाँ सङ्कलन भएका छन् यी सबै विद्यालय बाहिर रहेका बालबालिका मात्र यहाँ उपस्थित गराएको छु। सकभर यहाँ आमा बाबा नभएका, त्यसपछि एकल महिला, त्यसपछि आमा बुवा भए पनि स्कुलमा एउटा कापी र कलमसम्म नब्याउर्ने त्यस्ता बच्चाहरू यहाँ केन्द्रित गऱ्यौँ। के छ भन्दाखेरि पहिला, अहिले त त्यस्तो छैन। केही हामी हिजोको छाप के छ भने अर्काको घरमा बार्खा चराएर अर्काको भाउ धरालो भन्छ, हो त्यस्तोमा बच्चा लगाउने हाम्रो यहाँ मनस्थिति बन्यो। अहिले नभए पनि त्यस्तो देखिया हुनाले हिमा गाउँपालिकाले सङ्कलन गऱ्यौँ र हामीले पहिलो वर्षमा 25 जना विद्यार्थी यहाँ केन्द्रित गरायौँ र अहिले कक्षा 2 मा उहाँहरू पढ्दै हुनुहुन्छ। र यो आबामा हामीले तलबाट फेरि छनौट गरेर हामीसँग 62 जना विद्यार्थी छन्, 25 जना कक्षा 2 मा छन् र अरू बाँकी कक्षा 1 मा छन्। र उहाँहरूको न भरण पोषण खानपिनदेखि सबै गाउँपालिकाले जिम्मेवारी लियो। गतको आबामा विद्यालय व्यवस्थापन समिति पनि छ, यहाँ एउटा सर पनि हुनुहुन्थ्यो, किनभने थाई सरलाई हामीले काजमा ल्यायौँ र उहाँहरूको जिम्मेवारी थियो। त्यो बिचमा म अनुगमन हेर्न आउँदा अलिकति विद्यार्थी भाइ बहिनीहरू अहिले मेरो पनि कुलमा बसिरहेका छन्, म आउँदाखेरि वरिपरि सबै जोडिएका छन्। अब सबै मलाई अहिले आफ्नै आमा आफ्नै बाबु बुझेर उहाँहरूको मैले माया पाएको छु, यो मलाई गौरव लाग्छ।
एकदम। अझै मलाई खुसी चाहिँ के लाग्यो भन्दाखेरि हामी यहाँ विद्यालयमा जान्छौँ र बच्चाहरूलाई भेट्छौँ, विद्यालय पनि हेर्छौँ होइन भनेर भन्यो र हजुरलाई चाहिँ हजुरकै कार्यकक्षमा भेटेर हजुरसँग चाहिँ छोटो कुराकानी त्यहीँ गरौँ भनेर हाम्रो उद्देश्य त्यही थियो र त्यहाँ गएका थियौँ। तर हजुरले के भन्नुभयो, होइन म नानीहरूसँगै जान्छु भन्नुभयो क्या, त्यसले पनि हामीलाई एकदम प्रभावित गर्यो हजुरप्रति होइन। अब यिनी कुराहरू आफ्नो ठाउँमा छँदैछन् होइन, यो स्थापना हजुरले गर्नुभएको छ, अब गाउँपालिकाको अध्यक्ष पनि हुनुहुन्छ होइन, हजुरको समयावधि सीमित छ होइन, सीमित पनि छ, त्यस कारणले गर्दाखेरि हजुरको कार्यकाल समाप्त भएसँगै यो विद्यालयलाई त दीर्घकालीन रूपमा लानु पर्यो होइन, त्यस्तो सोच त्यो चाहिँ के छ हजुरको?
हजुरलाई यो प्रश्नमा धन्यवाद। जहाँसम्म मलाई लाग्छ मेरो कार्यकाल 2-2.5 वर्ष भए पनि यहाँका यस्तै अभिभावकलाई अभिभावक उहाँको म जस्तै अभिभावक अर्को जन्मोस् भन्ने मैले आशा गरेको छु। त्योभन्दा पहिले मेरो कार्यकालभित्रै प्रदेश सरकार, सङ्घ सरकार, केन्द्रीय सरकार हामीसँग दातृ निकायसँग अनुरोध गर्ने, हजुरहरूले पनि अनुरोध गर्ने, म पनि अनुरोध गरेर उहाँहरूको भरण पोषणको व्यवस्थासहित उहाँहरूका रहने जुन संरचनाहरू छन्, अब रुमहरू, एउटा विद्यालयहरू र सबै मेरो कार्यकालमा बनाउँछौँ र बनाएर तयार गर्छौँ भने मलाई यो ढुक्क छु। तैपनि के छ भन्दाखेरि भोलि म यहीँको बासिन्दा भए हुनाले र अब अलिकति मैले प्रश्न अर्कोतिर नजास्, हरेक गाउँपालिकामा 200 के अरे 460वटा गाउँपालिका छन्। 460वटा गाउँपालिकाको अध्यक्ष उपाध्यक्षको खवाई लुवाई र हिमाको फरक छ। हिमामा हामी अहिले तडक भडक तपाईँले देख्नुभयो, म यही हालतमा छु। हो, किन भन्दाखेरि यो शासन गर्दाखेरि भोलि दीर्घकालीन टेक्छ र यिनीहरूको रक्षा हुन्छ भन्ने छ भोलि। किनभने म यहाँको, म कार्यकाल गए पनि म यहाँको अभिभावक हो, मेरो घर पनि यहीँ हो। हिजो पनि म उहाँहरूको माया ममता मसँग थियो, भोलि पनि रहन्छ,
भने यी नानीहरूको लागि हजुर पदमा रहे पनि नरहे पनि आफ्नो जिम्मेवारी चाहिँ निभाइरहनुहुन्छ।
निभाइरहन्छौँ। र म भोलि आउने अर्को कोही प्रतिनिधि आए पनि म अनुरोध गर्छु, किनभने संहिता आएको छ, संहितामा यस्तै कुराको लागि पैसा आउने होला भन्ने मलाई लागेको छ। अहिले मैले प्रदेश सरकारलाई पनि जानकारी गराएको छौँ, सङ्घलाई पनि जानकारी गराएको छ, केही मलाई आश्वासन पनि दिएको छ।
यही कुरा मैले सोध्न खोज्दै थिएँ, जस्तै कि हजुरले यो देख्दै गर्दाखेरि आफ्नो यो भोगाइ पनि हो, मेरो अवस्थिति नै त्यही नै हो मेरो भन्नुभयो होइन, यी सबै कुरा देख्दाखेरि अब हजुरले मनैदेखि यो गर्न चाहनुभयो होइन, तर तपाईँलाई सपोर्ट गर्ने उपल्लो निकायको अवस्था चाहिँ के छ, तपाईँलाई चाहिँ छ कि छैन सपोर्ट चाहिँ माथि?
नै हुन्छ, किन हुँदैन भनेपछि म पनि एउटा जिम्मेवारी हो। म किन हिजोको दिनमा नेकपाको जिल्ला उपाध्यक्षसम्म गएको मान्छे हो। भोलि म उपाध्यक्ष भनेपछि मेरो पनि केही पार्टीले जिम्मा दिने होला। मेरो सारा जति सङ्गीत छ म यसैमा लगानी गर्नेमा सबैलाई अनुरोध गर्ने, हजुर आउनुभयो होइन कि म हजुरहरूलाई पनि अनुरोध यही हो। भोलि सङ्घको मान्यज्यू आउनुहुन्छ उहाँलाई पनि यही अनुरोध गरिन्छ, प्रदेश सरकारसँग पनि मुख्यमन्त्रीज्यूसँग पनि यही अनुरोध गरिन्छ। मैले अहिलेसम्म पनि सबै हाम्रा प्रतिनिधिसँग भनेको छौँ, अहिले प्रदेश सरकारले 25 लाख रुपियाँ विनियोजन गरेको छ आवासीय विद्यालय भनेर। पदम रोकायाज्यूले 25 लाख रुपियाँ विनियोजन गर्नुभएको छ। तत्काल उहाँहरूको शून्य व्यवस्थाको लागि एउटा हामी घर बनाउँदैछौँ। त्यो सँगसँगै अहिले मैले हाम्रो चाहिँ प्रदेश प्रमुख के अरे प्रदेशका मुख्यमन्त्रीको रोजगार कार्यक्रम छ, अरू हाम्रो हिमा गाउँपालिकाको पनि म यतातिर केन्द्रित गर्ने मैले सोचिराखेको छौँ। एउटा प्रपोजल बनाएर तपाईँहरूको यस्तै सञ्चारकर्मीको साथ लिएर कहाँ कहाँ हुन् त हामी यी टुराहरूलाई के हो त अवस्था, दातिरीहरू को को हुन् त, उहाँहरूका आमा बुवाले ती पापका आमा बुवा जन्माइदिया, उहाँहरूलाई हुर्काउने नै धर्मात्मा आमा बुवा हुन्छ। म सबैलाई अनुरोध गरेर उहाँहरूको भविष्य उज्जवल गर्न मैले खोजिराखेको छौँ। यसमा हजुरहरूको पनि सक्रियता रहोस्।
एकदम। अब जस्तै कि सुरुमा हजुरले स्थापना गर्दाखेरि 1 क्लासमा लिएर राख्नुभयो होइन, एक वर्षपछि अब जो पास भएर गए 2 क्लासमा राख्नुभयो, विद्यार्थी पनि कति 25 जनाबाट सुरुवात गर्नुभयो, अहिले 62 जना पुर्याउनु भयो।
62।
भनिसकेपछि अब 2बाट अब 3मा जाँदै गर्दा अब यो विद्यालय बढाउने सोच्नु भएको छ, त्यसपछिको विकल्प पनि त होला, कसरी जाने?
म कक्षा 5सम्म यहाँ सञ्चालन गर्ने सोचिराखेको छु। उहाँहरूलाई अब टिचरको पनि दरबन्दी बढाउने र अब ढाइयामाहरू हुनुहुन्छ उहाँको पनि अलिअलि दरबन्दी बढाउने। 5सम्म यहाँ सञ्चालन गरिसकेपछि यो 5भन्दा माथि क्रमशः कालिका माविलाई हस्तान्तरण गर्ने। यो कालिका मावि हाम्रो यहाँ मावि छँदैछ, यो माविलाई पनि एउटा राहत हुन्छ, त्यो माविलाई पनि विद्यार्थीको सङ्ख्या त्यहाँ हाम्रो दरबन्दी फुलफिल गर्ने, त्यहाँ हस्तान्तरण गर्दै जाने र यहाँ खानपिनको व्यवस्था अब उहाँहरूको यतै अब रुखो सुखो कति सकिन्छ ट्याक्क भन्न सकिँदैन, त्यस्तो मिलाएर त्यहाँ गर्ने सोचिराखेको छ। अब यहाँ हाम्रो अहिले दुईजना बहिनीहरू हुनुहुन्छ, उहाँ पनि यहाँ काम गर्ने क्रममा यहाँ गाउँबाट छानिएर आउनुभयो। किन भन्दाखेरि उहाँ पनि असहाय हो, उहाँहरूका कसैका कसैको श्रीमानले
भनिसकेपछि सबैको व्यथा मिल्छ होइन?
मिल्छ।
अब यसो गरौँ, अलिकति अब हामी नानीहरूको ब्याकग्राउन्डसँग सम्बन्धित कुरा गरौँ है। जस्तो कि कस्तो कस्तो नानीहरू यहाँ हुनुहुन्छ,
यहाँ कस्तो नानीहरू आउनुहुन्छ भने यो छात्राको कुरा गर्नुभयो, उहाँ यहाँ सकभर आमा बुवा नभएका त्यस्ता ल्याएका छौँ। त्यो सँगसँगै अब बाबु नभएका, त्यो सँगसँगै छन् आमा बुवा छन् भने घरको नाजुक अवस्था कमजोरी छ र उहाँलाई भरण पोषण गर्न सकिने सम्भावना छैन भने ओडाले सिफारिस गर्छ, ओडाले हामीलाई सिफारिस गरे बापत हामी यहाँ भर्ना गर्छौँ।
अब जस्तो कि अघि हामीले दुईजना बाबुहरूलाई पनि देख्यौँ होइन, उहाँहरू घर जाँदै हुनुहुन्छ रहेछ। त्यस्तै गरेर यहाँ अब चिसो बिदा हुँदैछ, जाडो बिदा भनेपछि नानीहरूलाई आफ्नो आफन्त होइन अभिभावकहरू आएर लानुहुन्छ। र कतिपय नानीहरू त हामीले सुन्दै गर्दाखेरि होइन कोही पनि हुनुहुन्न, उहाँहरूलाई चाहिँ अब जस्तो कि बिदाईको कुरा आउँदाखेरि के गर्नुहुन्छ?
ल यस्तो छ, सबै सहारा भएका मान्छे यहाँ जो लिन आउँछ लिने लिएर जानुहुन्छ। यहाँ रहेकोलाई मैले दुई बहिनीलाई यहीँ कोठा गर्ने, यहीँ बस्ने, उहाँहरूको खानपिन सबै यहीँ हिउँदको अब जति बिदा हुन्छ बिदाको समयमा अहिले त्यस्तो 5 जना देखियो मसँग।
कतिजना हुनुहुन्छ त्यस्तो? कोही पनि नभएको, केही पनि नभएको?
कोही पनि नभएका, कोही अब आमा बुवै नभएका र कोही सहारा नभएका, जस्तै मेरो मसँग दुईवटा यो सिजाको भाइ र बहिनी छन्। अब मैले भर्खरै हिजो आमा अन्त गइन् भन्ने मैले सुने, बाबु इन्डिया भएर कहाँ कहाँ व्यापार गर्ने बेपत्ता भएको र घरमा कोही पनि छैन, साग सन्तान पनि नभएर उनले म घर कसरी पठाउने हो, उसको व्यवस्था त मैले यहीँ गर्छौँ। र उहाँलाई के के हो लत्ता कपडा हिउँदमा आगो ताप्नेदेखि लिएर दाउरा ठुडा र खानपिनको सबै व्यवस्था गर्छौँ। र ऊ नानीको घरमा पनि कोही छैन, ऊ यहाँ बसिराखेको छ ढाइयामा, ऊ ढाइयामाले आफ्नै छोराछोरी भनेर अहिलेसम्म यी दुईटाले पालेका छन् र अब भोलि पनि पाल्छन् भन्ने मलाई लागिराखेको छ।
धायामा
र यसको खानपिनको व्यवस्था हो जहाँसम्म मैले गर्ने हो।
अभिभावक नै हजुर।
अब अभिभावकै भन्नु पर्यो, अब यहाँ जो सहयोग गरेर उही अभिभावक हो।
हुन त अब गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, अभिभावक यसै पनि हो, अझ विशेष गरेर नानी बाबुहरूको चाहिँ साँच्चीकै अभिभावक नै हुनुभयो।
अब मैले सोचेको छु होइन, किन भन्दाखेरि मानवीय धर्म निभाएपछि त्योभन्दा अर्को पुण्य हुँदैन भन्ने छ। नेतामा पनि त्यही गुण हुनुपर्छ, बामनमा पनि त्यही गुण हुनुपर्छ, सबैमा त्यही गुण भयो भने जसको जनताको सेवा, गरिबको सेवा गराउनु भने पुण्य हुन्छ भन्ने इतिहासले पनि भनेको छ, कालखण्डले पनि। अहिले पनि हामी त्यही प्रक्रियामा, तर काम गर्ने क्रममा आलोचना पनि आउँछ। केही भोलि मलाई एउटा खतरा के देखिन्छ त भन्दाखेरि आवासीय विद्यालय खोलियो, त्यो आवासीयको नाममा हिनामिना भयो भने कथमकाल त्यो पनि आउँछ कि भन्ने मलाई तर्स म एउटा भयभीत भएको छु। तर भए पनि मेरा साना भाइ बहिनीहरू हुन्छन्, त्यो लागे पनि उहाँ मलाई लागे दाग लागे पनि उहाँहरूले मेटाउनु हुन्छ भन्ने मलाई आशा छ।
धेरै धेरै धन्यवाद। एकदमै सकारात्मक सोचका साथ यो पवित्र कार्यमा अगाडि बढ्दै हुनुहुन्छ होइन, शुभकामना पनि दिन चाहन्छौँ र सबैको साथ पनि मिलोस् होइन यो हजुरको यो पवित्र कार्यमा। अब भने म विद्यालयको प्रिन्सिपल हुनुहुन्छ, स्वागत गर्न चाहन्छु।
धन्यवाद मिडियाकर्मीहरूलाई।
हजुरको शुभ नाम पनि बताउनु होला।
मेरो नाम चाहिँ म बिर्खबहादुर साई, हिमा गाउँपालिका आवासीय विद्यालयको प्रहरी।
अब अहिले 2 वर्ष भयो होइन, अब यहाँको समस्याहरूदेखि लिएर होइन हजुरहरूले कसरी व्यवस्थित गर्दै हुनुहुन्छ होइन, सरले जति भन्नुभयो तिनी कुराहरू होइन मा हजुरको कोही होइन कमेन्ट पनि हुनसक्छ।
एकदमै सर। यसलाई म त सर मैले भनिहालेँ, एउटा मिडियाकर्मी साथीहरूको स्वागत तथा धन्यवाद सँगसँगै म पनि हाम्रो एउटा कुशल गार्जेनको रूपमा जो खालको भूमिका यो निर्वाह गर्नुहुने हाम्रो गाउँपालिका अध्यक्षलाई म एकचोटि यसै माझमा पनि हृदयदेखि नै आभार गर्दै म उहाँलाई पनि धन्यवाद टक्र्याउन चाहन्छु। किनकि मान्छे जन्मेर केही गर्नुपर्छ भन्ने भावका साथ जुन सेवा नै यो धर्म भन्ने असाध्यै ध्येयका साथ उहाँले एक खालको यो पहल कदम एउटा निकाल्नु भएको छ अथवा सुरु गर्नुभएको छ, यसलाई म पनि मेरो अन्तर्हृदयदेखि धन्यवाद टक्राउँदै यहाँका गतिविधि र समस्यालाई निहालेर हेर्दा काम गर्दा चुनौती सँगसँगै धेरै कुराहरूको सामना गर्नुपर्छ भन्ने हामीले बुझेका छौँ सर। जुन खालको हामीलाई चुनौती पनि छ त्यसको हामी पनि एक खालको उहाँले स्थानीय सरकारकै प्रमुखको हैसियतले अथवा अध्यक्षकै हैसियतले उहाँले पनि सामना गर्नुभएको छ। केही हामीले आफ्नो बुद्धि विवेकले भ्याएसम्मको कुराहरूलाई अथवा त्यस्ता कार्यहरूलाई हामीले पनि एक खालको सामना गरिरहेका छौँ। समस्यागत हिसाबमा अब केही समाधान गरिसक्नु भएको छ। यो समस्या भन्ने विषय कस्तो रहेछ भन्दाखेरि जे गर्दै जाँदा खनिँदै आउने सर। जति हामी सुरुवात गर्दैछौँ त्यसको अनन्तसम्म जस्तो आवश्यकता असीमित हुन्छन् भन्ने लाग्थ्यो मलाई, त्यहाँ समस्याहरू पनि त्यस्तै लाग्छ, असीमित नै हुँदो रहेछन्। हेर्नुहोस्, यति अब जस्तो खाद्यान्न घाँसको कुरा गर्दाखेरि असाध्यै जो कहिलेकाहीँ यहाँको लोकल विशुद्ध अर्ग्यानिक खरेतिर पनि खुवाइदिनु भएको छ। एउटा बडी बिल्डिङ फुडहरूमा जस्तो अन्डा माछा मासु लगायत त्यस्ताहरू पनि उपलब्ध गराइदिनु भएको छ। अरू पौष्टिक आहारको अन्तर्गत दुध दही पनि उहाँहरूले त्यसरी उपलब्ध गराउनु
भनेपछि होइन, उहाँले भनिसक्नुभयो कि एउटा अभिभावकको जिम्मेवारी मैले निभाइरहेको छु, यो निरन्तर पनि रहन्छ भन्नुभयो भनेपछि पक्कै पनि त्यो कुरामा हजुरले पनि गर्नुभएको छ भन्ने कुरा स्वीकार्नु यो निरन्तर रहनेछ।
एकदम एकदम सर 100।
पक्कै पनि नानी बाबुहरूको अवस्था देख्दै गर्दाखेरि हामीलाई पनि होइन सबै मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग अनुरोध पनि गर्न मन लाग्यो। हामी व्यक्ति व्यक्तिमा गएर एक एकवटा विषय उठाएर घर घरमा पुगेर बेसहारा बनेका नानी बाबुहरूको कथा सुनाएर सहयोगको अपिल गरिरहेका हुन्थ्यौँ भने यहाँ समग्रमा सबैको लागि सहयोगको अपिल पनि गर्न चाहन्छौँ। किनभने तपाईँ हामीले गरेको सहयोगले एकजना होइन, यहाँ 62 जना हुनुहुन्छ। यो अलिकति म सोध्न पनि चाहन्छु, कुन कुन ठाउँबाट लिनुभएको छ भनेर मैले सोध्दै थिएँ। हिमा गाउँपालिकाको मात्रै त हुनुहुन्न होला, यहाँ
नै बाहिरबाट पनि छ, जिल्ला बाहिरको पनि हुनुहुन्छ।
जिल्लै बाहिरको नि हुनुहुन्छ। हजुर हजुर,
जस्तै कालीकोट जिल्ला तिर्ला गुफा नगरपालिकाको 4 जना हुनुहुन्छ, पलता गाउँपालिकाबाट 4 जना हुनुहुन्छ, हाम्रो सिजाबाट 2 जना हुनुहुन्छ। त्यसै गरेर भोलि हामी हिमा मात्रै नभएर समग्र जिल्लाभरि सकभर त तपाईँको लगानी, प्रदेशको लगानी, सङ्घको सबै लगानी भयो भने कर्णाली प्रदेशका बच्चाहरूलाई पनि केन्द्रित गर्न
यहीँनिर मैले यो पोइन्ट गर्न खोजेको, कर्णाली प्रदेशमा हामी छिर्दै गर्दाखेरि होइन, जहाँ अहिले बाटो खुलेको छ होइन, त्यसको आसपासको अवस्थामा हामी पुग्दै गर्दाखेरिको अवस्था यो हो भने जहाँ कर्णाली त विशाल छ होइन, ती कुना कन्दाराहरूमा त यस्तै नानी बाबु जस्तो पढ्न नपाएर होइन, स्कुल के हो भन्ने थाहा नपाएको नानी बाबुहरू त हुनुहुन्छ होला नि।
नै यहीँभित्र आया त यिनी स्कुलै थाहा नभएका त आया हुन् त।
अझै पनि यहाँ त समेटिसक्नुभयो, नसमेटिएका अझै हुनुहुन्छ नि होइन।
त्यो मै प्रदेश सरकारको मुख्यमन्त्री कार्यालयमा पनि एउटा प्रतिवेदन चढाएका छौँ, केन्द्रीय सरकारलाई पनि गरेका छौँ। तर प्रदेश सरकारले यति लगानी गर्यो भने गरिदिएको खण्डमा जहाँ जहाँ यस्ता बालबालिका छन् त्यो हामीलाई सम्झेर पठाउँदा हामी त्यो स्वागतै गर्न चाहन्छौँ। हामीलाई बजेटको कमी हो, बजेट नभएर मात्रै हो। अब सीमित 5 करोड रुपियाँ हाम्रो विकासी बजेट हुन्छ, तैपनि 3 करोड रुपियाँ हाम्रो शिक्षा, स्वास्थ्य, कृषि हरेक विषय संस्थामा गइहाल्छ, हामीसँग 2 करोड बच्छ। 2 करोडमा के विकास निर्माणका गर्ने, के यता गर्ने। यहाँ त हामीले कम स्रोतमा एउटा भरण पोषण गरेका छौँ। हामीले यो 10 लाख विनियोजन गरेर सुरुवात गरिएको हो। अहिलेको यो आबामा हामीलेसँग 20 लाख विनियोजन गरेका छौँ र यस्तै अब महँगो खानपिन हुन्छ, यहाँ गइहाल्छ। किनभने जति अब यहाँ चिसो हुन्छ, बच्चाहरूले जुत्ता त्यही तरिकाले फाट्छ, कपडाहरू त्यही तरिकाले फाट्छ, उहाँहरूको जति गरे पनि यहाँको हावाले यो फुस्रा अनुहार बनाइदिन्छ। अब आफ्नै बनाइहाल्छ।
आज हामी कर्णाली प्रदेशमा प्रवेश गर्दै गर्दा र यी भनौँ न विभिन्न प्रकारले शिक्षाको उज्यालोबाट वञ्चित भएका नानी बाबुहरूले शिक्षाको उज्यालो पाउने ठाउँमा प्रवेश गर्दै गर्दाको अवस्था र यसको लागि अभिभावकत्व निर्वाह गर्नुभएको हिमा गाउँपालिकाको अध्यक्ष लगायत विद्यालयको प्रसँग हामीले जति कुरा गऱ्यौँ र नानी बाबुहरूसँग नि जे जति बुझ्यौँ एकदमै खुसी पनि लाग्यो। र नानीहरूको अवस्था देख्दै गर्दा बुझ्दै गर्दा र कर्णालीको समग्र अवस्थाको बारेमा हामीले सुन्दै गरेका कुराहरू बुझ्दा अझै पनि धेरै नानी बाबुहरू शिक्षाको उज्यालोबाट मात्रै होइन, घाँस बाँस कपासकै अवस्थाबाट पनि धेरै टाढा हुनुहुन्छ भन्ने अझै पनि बुझेका छौँ। त्यसमा सम्बन्धित निकायको ध्यान जाने नै छ, गइरहेको पनि भेटायौँ, एकदम खुसीको कुरा पनि हो। र यहीँनिर हामीले अनुरोध यो मात्रै गर्न चाहन्छौँ कि सम्बन्धित निकायको त ध्यान जान आवश्यक छ नै, सम्बन्धित निकायको ध्यान गएन भने सरहरूले जति यो पवित्र कार्यको सुरुवात गर्नुभएको छ उहाँहरूलाई ठेस पनि लाग्न सक्छ भने विभिन्न दात्री निकाय र व्यक्तिगत रूपमा पनि तपाईँहरूले आफ्नो तर्फबाट सहयोग गर्न सक्नुहुन्छ। किनभने यी बालबालिकाहरूको लागि व्यक्तिगत रूपमा एक दिनको लागि मात्रै म खानाको लागि व्यवस्था गरिदिन्छु है भन्नुभयो भने पनि धेरै राहत हुनेछ यो विद्यालय सञ्चालन गर्नको लागि। यी नानी बाबुहरूको अनुहार हेर्नुहोस् त एकपटक, जो शिक्षाको उज्यालोबाट वञ्चित थिए, आज सरको पहलमा यहाँसम्म आइपुगेका छन् भने अझै थुप्रै बालबालिकाहरू गाई बाख्रा हेर्दैछन् होला कर्णालीका कुना कन्दराहरूमा। तिनीहरूलाई पनि शिक्षाको उज्यालो समयसम्म ल्याउनको लागि सरहरूले पहल त गर्नुहुनेछ, आँट पनि गर्नुहुनेछ, तर तपाईँ हाम्रो साथ सहयोग बिना पक्कै पनि गाह्रो हुनेछ। यही अनुरोध गर्दै आजको यो ओझेलका खबरबाट म रेशम बोहरा पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।